दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशका मुख्य मुख्य बीच समाचारबाट। विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा जानकारी। उपप्रधानमन्त्री सिंहले समाजमा व्याप्त यस्तो प्रवृत्तिलाई अन्त्य गर्न आह्वान। शिक्षालाई पहिलो प्राथमिकतामा राखेर लगानी गर्न सरकार प्रतिबद्ध रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईद्वारा जानकारी। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अहिलेको लगानी पर्याप्त नभएको उल्लेख। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैन, यो गठबन्धन 2084 को चुनावसम्म जाने दावी। कृषि क्षेत्रको विकास मार्फत समृद्ध राष्ट्र निर्माण गर्न सरकार र मन्त्रालय प्रतिबद्ध रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीद्वारा जानकारी। पशुजन्य उद्योगहरूमा देखिएको हरेक समस्याहरूको समाधान गर्दै कृषि क्षेत्र विकास मार्फत समृद्ध राष्ट्र निर्माण गर्न प्रतिबद्ध रहेको उल्लेख। गैंडा संरक्षणमा सबैजना मिलेर हातेमालो गर्नुपर्ने वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीको भनाई। गैंडा हेर्न विश्वका विभिन्न मुलुकहरूबाट चितवन आउने गरेको जानकारी। देशलाई सुशासन दिन माओवादीले बहुमत ल्याउनु पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 32 सिटलाई आफूले म्याजिक नम्बर भन्ने गरेको बताउँदै संख्यात्मक रूपमा त्यसले काम नगर्ने भएकाले अब बहुमत सिट आवश्यक रहेको जिकिर। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्य समिति बैठक वीरगञ्जमा शनिबारदेखि सुरु। आइतबारसम्म चल्ने बैठकमा मुलुकको समसामयिक राजनीतिक पार्टीका संगठनात्मक तथा समसामयिक विषयहरूमा गहन छलफल। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा शहीद मनोज उपेन्द्र सुरेन्द्रको शालिग अनावरण। मुख्यमन्त्री आचार्यद्वारा परिवर्तन र समानताका लागि दिएको बलिदानको मुलुकलाई नयाँ गन्तव्यमा लगेको दावी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहद्वारा साहित्यिक माध्यमबाट सामाजिक कुरीति अन्त्य गर्न बल मिल्ने उल्लेख। प्राध्यापक तुलसी शर्माले प्रस्तुत कथा संग्रहमा अन्धविश्वास, जातीय विभेद, लैङ्गिक विभेद चित्रण गरिएको जानकारी। जिल्ला समन्वय समितिका प्रमुखहरूको गुनासो आफूहरूले गर्ने काम नै छैन। बजेट योजना कार्यदेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका हुने भए पनि यो भूमिका निर्वाह गर्न समस्या भएको जिकिर। अहिलेको सरकार अप्राकृतिक भनी भ्रम फिजाउने काम भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। लोकतन्त्रमा जनताले पत्याएको दलले शासन गर्नुपर्ने र ती दलले शासन गर्ने कुरा प्राकृतिक भएको प्रश्न। पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा प्रमुख सरोकारको विषय भएको नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकहरूलाई दिलाउन सके मात्र नेपालमा पर्यटकको संख्या बढ्ने धारणा। बैतडीको सिगास गाउँपालिका एक माडोमा जीप दुर्घटना, चालकसहित 8 जना सवार रहेको जीप सवार मध्ये 2 जनाको मृत्यु, 4 जना घाइते। चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब भन्दा बढीको सिमेन्ट निर्यात। 2081 साउनदेखि पुस मसान्तसम्म 1 अर्ब 37 करोड 90 लाख 77 हजार रुपियाँको 903973.47 मेट्रिक टन सिमेन्ट र क्लिङ्गर निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वासन अभियान सुरु गरेसँगै अमेरिकामा रहेका सयौँ आप्रवासीलाई पक्राउ, केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगेको व्हाइट हाउसद्वारा जानकारी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनबारे वार्ताका लागि मस्को तयार। राष्ट्रपति पुटिनले केही विषयमा विशेष ध्यान दिन आवश्यक रहेको जानकारी। हमासले गाजा युद्धविराम सम्झौता अन्तर्गत रिहा गरिने इजरायली बन्धकहरूको दोस्रो सूची जारी। करिना एरिभ, ड्यानिएला गिल्बोआ लेभी र लिरी अलबाग बन्धक उक्त। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्रिकेट क्लबले जित्यो। एपीएफ सँग सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लब फाइनलमा प्रवेश। 7 डोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालय मैदानमा सम्पन्न पहिलो क्वालिफायरमा एपीएफले आर्मीलाई 2-1 गोलको अन्तरले पराजित। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
33औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं IT महोत्सव 2081।
यही माघ 10 गतेदेखि 17 गतेसम्म पोखरा प्रदर्शनी केन्द्र नयाँ बजार पोखरामा।
मेलाका आकर्षणहरू:
औद्योगिक उत्पादन तथा सेवाहरूको प्रदर्शन,
हस्तकलाका वस्तुहरूको प्रदर्शन,
कृषि यन्त्र र कृषि प्रदर्शनी,
अटोमोबाइल प्रदर्शन,
सातै प्रदेशका पर्यटकीय गन्तव्यको जानकारी,
रोजगारदाता र बेरोजगार बीच प्रत्यक्ष सम्पर्क,
सातै प्रदेशका मौलिक कला र संस्कृति प्रदर्शन,
सातै प्रदेशका स्थानीय परिकारको स्वाद लिन सकिने,
प्रत्येक दिन छुट्टा छुट्टै सरोकारवाला सरकारी निकायसँग छलफल,
सूचना प्रविधिको IT प्रदर्शनी,
नव उद्यमशीलता विकासका लागि करियर काउन्सेलिङ,
प्रविधि परियोजनाको प्रदर्शन, project show, robotic show,
typing प्रतिस्पर्धा,
IT खेल मनोरञ्जन,
वृत्तचित्र प्रस्तुति
रक्तदान शिविर
आइसिटी बहस,
सूचना प्रविधि सम्बन्धी विविध कार्यक्रम।
मुख्य प्रायोजक मुख्य सहप्रायोजक
बाल्ट्रा, Samriddhi steels,
Lakshmi intercontinental Hyundai,
Sujal डेरीको सफल दुध, Kumari gold,
प्रायोजक Soaltee drinking water, Bandipur cable car,
Pokhara internet, कृषि विकास निर्देशनालय गण्डकी प्रदेश Pokhara,
Bagmati plastic, Machhapuchhre bank,
Fistel dream park, Garima Vikas bank,
Muktinath Vikas bank,
कृषि विकास बैंक,
राष्ट्रिय वाणिज्य bank,
Kamana Sewa Vikas bank,
Nepal telecom, hospitality partner
Dabur Nepal, Chautari boutique hotel प्राली,
hotel Kuti Pokhara प्राली,
hotel Goa palace,
insurance partner
United Ajod insurance limited,
airlines partner digital partner Sahakare,
Yeti airlines, Khalti, Pokhara औद्योगिक क्षेत्र उद्योग सङ्घ,
नेपाल मोबाइल वितरक सङ्घ गण्डकी प्रदेश,
क्यान महासङ्घ कास्की,
CSITAN Pokhara,
Madhesh प्रदेश सरकार,
भारतीय राजदूतावास काठमाडौँ नेपाल,
स्वामी विवेकानन्द कल्चरल सेन्टर काठमाडौँ, गण्डकी प्रदेश सरकार,
प्रवर्धक पोखरा महानगरपालिका,
नेपाल पर्यटन बोर्ड, नेपाल उद्योग वाणिज्य महासङ्घ,
संरक्षक नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश, पोखरा उद्योग वाणिज्य संघ।
आयोजक यस जिङ्गलका प्रायोजक।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।